हामीले फेसबुक अहिलेसम्म फ्रीमा चलाइरहेका थियौँ। अब फेसबुकले पनि पैसा दिने भएको छ। तपाईँले फोटो हालेको, स्टेटस लेखेको, स्टोरी हालेको, विभिन्न सबै कुराको फेसबुकले पैसा दिने भएको छ। अब आजबाट यो कन्टेन्ट मोनिटाइजेसन नेपालमा दिएको छ। हिजो अस्ति के थियो भन्दाखेरि यो 1 अगस्तभन्दा अगाडि रिल्स छुट्टै, एड स्ट्रिम छुट्टै, फोटो छुट्टै, विभिन्न बोनस के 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 स्टार भन्दै हैन, सब्सक्राइब भन्दै धेरै दिएको थियो। तर अहिले यहाँभन्दा पछाडि 1 अगस्तबाट कन्टेन्ट मोनिटाइजेसनभित्र सबै आउने अनि त्यसपछि त्यसैको आधारमा चाहिँ दिने भएको छ। यो नेपालमा सजिलो, यहाँभन्दा पहिला धेरै गाह्रो थियो। विदेशमा बसेका मान्छेसँग कन्ट्याक्ट गरेर उनीहरूको ब्याङ्क एकाउन्ट राख्न लाएर के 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 गरेर नेपालमा पनि आरडिपी चलाएर त्यस्तो गरेर चलाउनु चलन थियो। अहिले त्यो सकिएको छ। अब यो पैसा आउने भन्ने बित्तिकै फेरि सबैलाई वाट्टै त्यति आउने होइन, सजिलो चाहिँ छ। फेरि युट्युबमा, टिकटकमा भन्दा फेसबुकमा अझ सजिलो छ। युट्युबमा भिडियो नै मात्रै बनाउनु पर्यो, टिकटकमा पनि भिडियो मात्रै बनाउनु पर्यो। यहाँ त फोटो हाले पनि, स्टेटस लेखे पनि आउने भयो, स्टोरी हाले पनि आउने भयो। त्यो भएको हुनाले तपाईँ एकदमै धेरै फेसबुकतिरै लगनशील हुनुहुन्छ भने त्यसको लागि चाहिँ राम्रो हो। यदि फेसबुकमा फेरि अरूलाई गाली गर्नुहुन्छ होइन, अरूको फोटो ल्याएर हाल्नुहुन्छ, चरित्र हत्या गर्नुहुन्छ, त्यो चाहिँ गलत कुरा छ। अब यो कारणले गर्दाखेरि मान्छे फेसबुक पनि केही सुधार आउन सक्छ। सुधार चाहिँ 100% आउँछ, किनभने अर्निङ नै भयो भने मान्छेले त सुधार गर्छ, केही राम्रो गर्ला भन्ने मलाई लाग्छ। सुधार पनि हुन्छ। यो पहिल्यै हुनुपर्ने थियो, नेपाल सरकारले यो माग गर्नुपर्ने थियो, तर बन्द गर्नेतिर लागिरहेको छ। उनीहरूले आफ्नो व्यापार बढाउने हो, बिजनेस बढाउने हो, अब यो कसरी गर्ने हो भन्ने पनि आउन सक्छ। तपाईँले यो केही गर्नु पर्दैन, यसले आफैले सेटिङ दिन्छ। भोलि पर्सि ब्याङ्क हाल, यस्तो गर त्यस्तो गर भन्छ, दिन्छ। यदि तपाईँ साँच्चीकै क्रिएटर हो भने चाहिँ यसैले सिकाइदिन्छ। यिनीहरूको नि बिजनेस हो, तपाईँले गाइडलाइन दिने सिकाउने अनेक हुनसक्छ। अनि फेसबुकमा पनि भिडियोहरू धेरै बनाइसकेका होला मान्छेले पनि। मेरो भिडियो हेर्नुभन्दा तपाईँले कति 10-12वटा भिडियो पहिला हेरिसक्नु भएको होला, मैले पनि पोस्ट पनि हालिसकेका थिएँ। त्यसो हुनाले तपाईँ साँच्चीकै त्यो अर्निङ गर्नुहुन्छ भने राम्रो राम्रो खालको पोस्ट गर्नुहोस्। यो भोइलेन्स नलाग्ने, कम्युनिटी भोइलेन्स नलाग्ने खालको पोस्ट गर्नुभयो भने तपाईँले फेसबुकबाट अर्निङ गर्न सक्नुहुन्छ।